एमसीसी मुर्दाबाद भन्छन्, एमसीसीको मुख्य हतियारलाई जिताएर पठाउँछन्। आउने 84मा ल हामीले बहुमत ल्याएर के हुने हो, बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले। अब सडक आन्दोलनको आवश्यकता छ। यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाउबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। प्रचण्डजीलाई आज 3 पटक ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भएको त हामी स्वीकार्छौँ। 16 वर्ष भयो राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सीआईबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै। 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भएछन्। अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन् फेरि। जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुन सक्छ? 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ। अनि यसलाई गणतन्त्र भन्छ। यदि एनसेलमा त्यतिखेर कारवाही भइदिएको भए अहिले एनसेलले कर छल्न सक्थ्यो। यदि अस्तिको सुनकाण्डमा कारवाही भइदिए भए अहिले सुन ल्याउन सक्थे। आज वीरगञ्ज चिनी मिल, हेटौडा टेक्सटाइल कहाँ छ? आज हामीलाई त्यो चाहिएको छ। यो खरो प्रश्न हो यो नेताहरूलाई। राजा महेन्द्रलाई यिनीहरूले सामान्ती भन्, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन नपाएको झोकमा, माधव नेपाल प्रधानमन्त्री हुन नपाएको झोकमा, केपी ओली प्रधानमन्त्री हुन नपाएको झोकमा यिनीहरूले तपाईँको राजा महेन्द्रलाई सामान्ती देखे। तर तिनै सामान्ती राजाले यो देशमा 44वटा उद्योग खोले। हामीलाई वीरगञ्ज चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे। अब चुनावबाट हुने परिवर्तन परिवर्तन हुँदैन। एकजना व्यापारीलाई लगेर बालुवाटार काण्डमा थुन्न सक्ने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाललाई म्याउँ गरेर आउँछ, अनि यो प्रहरीको विश्वास हुन्छ? स्पष्ट हो, अबको आन्दोलन सडकबाट मात्र यिनीहरूलाई पछार्न सकियो भने देशको उभगति लाग्छ। होइन, अहिले 20 सिट दिएका छन्, 15 सिट दिएका छन्, ए साथी हो काटकुट्ट गरेर 50 सिट दिए पनि के हुने हो? 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 88 सिट ल्याएको काङ्ग्रेस सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेको छ। भोलि 84मा 12 सिट ल्याएको मान्छेले तपाईँको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी छ? विकास खर्च 8 अर्ब, 37 अर्ब विदेशीको ऋण तिर्नुपर्ने, अनि त्यो ऋण ल्याएर नेता र कार्यकर्ताले र यी भ्रष्ट कर्मचारीले खानुपर्ने। त्यही भएर आज एउटा सहसचिवको छोरा अमेरिका पढ्छ। विश्वका 10वटा ठुला देशहरूमध्ये नेपालबाट गएका मान्छेहरूको 8 नम्बर पोजिसनमा नाम छ। अनि यिनीहरूले चाहिँ तपाईँको नेपालबाट पैसा हुन्डीको मार्फत हुन्छ कि के को मार्फत, अस्ट्रेलियामा सडकमा सरसफाइ गर्ने मान्छे अहिले प्रधानमन्त्रीको सल्लाहकार छ। अहिले एनसेलको समिति टङ्कमणि दङ्गालजीलाई बनाएको छ, जो एनसेलको मतियार हुन्। हिजो एनसेलको भ्रष्टाचार लुकाउनका लागि उहाँले खेलेको भूमिका नेपाली जनतालाई थाहा छ। तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख। भाषणबाजी मात्र गर्ने हो, यही व्यवस्था ठिक छ भन्यो भने अहिले हामी चुनाव जितिहाल्छौँ। सङ्घर्ष गर्नु पर्दैन, केही गर्नु पर्दैन, आराम छ त। 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हुन्छ, अनि त्यो चुनावले जितेर आउँछ। अनि बहुमत ल्याएर के हुने हो? अनि त्यो बिचरा न संविधान पढेका न संविधान जानेका, अनि माथिबाट टाउकेले हो गऱ्यो भने तल हो गर्नेहरूलाई ल्याएर जनताको जनमतलाई तपाईँको कदर नगरेर यदि राज संस्था हिन्दू राष्ट्र र प्रदेश जो ल्याएको राज संस्था फाले, हिन्दू राष्ट्र फाले, जुन सङ्घीयता कायम गरेका छन् यिनीहरूले ल त्यतिखेर जनताबाट सङ्ग्रहण गरेका त्यो राय सुझावहरू संसदमा ल्याएर खोलेर हिन्दू राष्ट्रको पक्षमा यति, सङ्घीयताको पक्षमा यति, राष्ट्रताको पक्षमा यति, त्यही भएर हिन्दू राष्ट्रको पक्षमा जनताको जनमत आएन, राष्ट्रताको पक्षमा जनताको जनमत आएन, अनि सङ्घीयताको पक्षमा जनताको जनमत आएन, त्यही भएर हामीले हिन्दू राष्ट्र मानेनौँ, जनताको पक्षमा भएन, त्यही भएर हामी घोषणा गर्छौँ भनेर यदि त्यो घोषणा गरिदिएको भइदिएको भए अहिले हामीले हिन्दू राष्ट्र माग्दैनथ्यौँ, त्यो कुरालाई हामी स्वीकार्थ्यौँ, यो कुरा याद गर्नु। तर त्यतिखेर त्यो गरियो, त्यो पोको लगेर लुकाइयो, अनि दिउँसै तपाईँको संसद भवनभित्र सुत्ने, बाहिर डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिकमा पर्ने, आफ्नो नामसम्म आफै लेख्न नसक्ने सांसदहरू सदनमा लगेर ती सांसद न जनताबाट निर्वाचित भएका हुन्, न जनताले भोट हालेका हुन्, त्यस्ता मान्छेलाई लगेर संसदबाट राज संस्था र हिन्दू राष्ट्र फालेका हुन्, जनताले फालेका होइनन्, टाउके नेताले फालेका हुन्। यिनीहरूको प्रकाश गर्नु अब आवश्यक छ। यो कुरा हामीले बुझ्न पर्छ।
जनताले फाले भए त हामीले स्वीकार्थ्यौँ नि। अर्को एउटा गजबको कुरा गर्छन् प्रचण्डजीले, भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ रे, ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो प्रचण्डजीले। म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु, राजाको सम्पत्ति कहाँ छ, राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल जनतालाई भ्रमित पारेर आज यिनीहरूका सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन् बरु। अहिलेको खोज पत्रकारिताले भनेन, गणतन्त्र आइसकेपछि यहाँभन्दा अगाडि 5 करोड 10 करोड स्विजरल्यान्डको स्विस ब्याङ्कमा भएको पैसा गणतन्त्र आएपछि अहिले 28 अर्बभन्दा बढी छ अरे स्विजरल्यान्डको पैसामा। यो अहिलेको तपाईँको खोज पत्रकारिता र स्विजरल्यान्डको तपाईँको विज्ञप्तिले देखाएको छ। यस्ता किसिमका जघन्य कुरा गरे। अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेछन् प्रचण्डजीलाई। आज 3 पटक ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भएको त हामी स्वीकार्छौँ, यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने। 16 वर्ष भयो राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै। 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भएछन्। अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? यदि तपाईँको हो भने यस्ता अपराध बोल्न पाइँदैन। अब आउने संसदमा प्रचण्डलाई क्वेसन उठ्छ, उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ। यदि त्यो गरेनन् भने यो के हो भनेपछि यिनीहरूले के गरेर आफै हत्याकाण्ड मचाए जस्ता छन्, यिनीहरूले बाहिर जनतालाई भ्रमित पारेका छन्। यो कुरा तपाईँको बुझ्नुपर्छ। भने 16 वर्ष भयो त पत्ता लगाएर जेला ल। अनि मैले यसो अस्ति हेरेँ, दरबार हत्याकाण्ड हुँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस, आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा, म उहाँलाई चुनौती दिन चाहन्छु। त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए, राजा संवैधानिक हो त्यतिखेर, कार्यकारी होइन। संवैधानिक राजासँग कुनै अधिकार हुँदैन थियो। कार्यकारी अधिकारको प्रमुख गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले किन अनुसन्धान गर्न सक्नु भएन? गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, अहिले पनि जीवित हुनुहुन्छ, उहाँले किन कारवाही गर्न सक्नु भएन? त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ। घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन। यदि त्यो बोलियो भने जनताले जिब्रो टेक्छन्, यो कुरा याद गर्नुपर्छ। त्यो भए हुनाले अहिले हामीले चाहिँ के छ भने हामी आज यो पार्टी पङ्क्तिको कुरामा हामी अलिकति अल्छी भएको छौँ। अब अल्छी हुनु हुँदैन, किनभने सिर्फ चुनाव जित्नका लागि राजनीति गरेको हो भने, सिर्फ तपाईँको पदमा बस्नका लागि राजनीति गरेको, सिर्फ मन्त्री सन्त्री हुनका लागि राजनीति गर्ने हो भने म अहिले पनि पार्टीका कार्यकर्ता साथीहरूलाई भन्छु, राजीनामा दिनुहोस्, घर आनन्दले बस्नुहोस्, केही फरक पर्दैन। किनभने यो त टेन्सन हुन्छ झन्, बुझ्नुभयो? आफै खान पाइँदैन, आफै बस्न पाइँदैन, आफूले भनेको ठाउँ जान पाइँदैन। राजीनामा गर्ने, घर बस्ने आनन्दले, आफ्नो प्राइभेट जिन्दगी त कसैले जिउन पायो नि। तर मुलुक परिवर्तन गर्ने सङ्घार बोकेको छ। यदि देश हाम्रो कारणले गर्दा परिवर्तन गर्नुपर्छ, देशको अवस्था परिवर्तन गर्नुपर्छ, आज जनताको व्यवस्था परिवर्तन गर्नुपर्छ, मुलुकलाई विकासको बाटोमा लिनुपर्छ भनेपछि यस्तो अल्छी पारामा हुँदैन। मैले स्पष्ट भने, पर्सिको केन्द्रीय समितिको बैठकमा उठाउनेवाला छौँ हामी, किनभने हाम्रो राप्रपाका नेताहरू अति अल्छी भए। हेर्नुहोस्, डकार गाड्ने अल्छीहरू भइसकेका हुनाले आज राष्ट्रवादी आन्दोलन उठ्दाखेरि पनि हामी अगाडि बढ्न सकेका छैनौँ। किनभने यो अल्छीपनाबाट उठ्नु पर्यो, जाग्नु पर्यो। आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो, छोडिदिनु पर्यो, सिधा कुरा छोडिदिनु पर्यो। किनभने अब त्यो हिसाबले हुनेवाला छैन। अब त यहाँ कस्तो भइराखेको छ भने हामी कहाँ सबभन्दा ठुलो समस्या के भएको छ भने देश दुनियाँ जनता छ, तर के अवस्था आइलागेको छ भने काम गर्नका लागि चाहिँ अगाडि बढ्नुपर्नेमा केवल होइन, संविधान कुरान होइन, संविधान त्रिपट होइन, संविधान त मान्छेले लेखेको न, यसलाई परिवर्तन गर्न आवश्यक छ। यसका लागि हामी लाग्नुपर्नेछ। देश त करिब करिब अब सकिने बेला भइसक्यो, माटो त रहला, तर यहाँ कोही सुरक्षित हुँदैन। अस्ति मात्रै हाम्रो अर्थ समितिको बैठक थियो, म अर्थ समितिको सदस्य पनि छु। कति भएको छ सुन्नुहोस्, 8 अर्ब रुपियाँ हामीले विकास खर्च गरेछौँ यो असारदेखि अहिलेसम्म, 8 अर्ब। 43 अर्ब के गरेछौँ चालु खर्च, यानि कि तलब र भत्ता। 37 अर्ब रुपियाँ त तपाईँको विदेशीबाट ल्याएको ऋणको ब्याज तिरेका छौँ यो असारदेखि अहिलेसम्म। विकास खर्च 8 अर्ब, 37 अर्ब विदेशीको ऋण तिर्नुपर्ने।
अनि त्यो ऋण ल्याएर नेता र कार्यकर्ताले र यी भ्रष्ट कर्मचारीले खानुपर्ने। त्यही भएर आज एउटा सहसचिवको छोरा अमेरिका पढ्छ, आज युरोपमा पढ्छ। अस्ति अस्ट्रेलियाको एउटा डाटा बाहिर आएको थियो, विश्वका 10वटा ठुला देशहरूमध्ये नेपालबाट गएका मान्छेहरूको 8 नम्बर पोजिसनमा नाम छ। अस्ट्रेलियामा सबभन्दा बढी घर जग्गा किन्ने, तर कसले किन्ने? अस्ट्रेलियामा रहेका नेपाली अस्ट्रेलियाको जो नागरिक भए तिनीहरूले होइन, नेपालबाट अस्ट्रेलिया पढ्न गएका विद्यार्थीले किन्ने गरे। जो विद्यार्थी त्यहाँ तलब खान नपाएर, जागिर खान नपाएर तडपिएका छन्, तिनको पैसा कहाँबाट आयो भने यी नेताका छोराछोरी अस्ट्रेलिया छन्। अनि यिनीहरूले चाहिँ तपाईँको नेपालबाट पैसा हुन्डीको मार्फत हुन्छ कि के को मार्फत भ्रष्टाचार उतै गर्ने, उतै जग्गामा सेटल गर्ने। मैले त्यतिखेर अस्ट्रेलिया भ्रमण जाँदाखेरि भनेको थिएँ, यहाँ चाहिँ तपाईँको घर जग्गा कारोबारमा सबभन्दा बढी अहिले नेताका छोराछोरी लागेका छन्। स्वयं प्रचण्डजीको अहिले सल्लाहकार अस्ट्रेलियाको सरसफाइ कर्मचारीलाई प्रधानमन्त्रीले सल्लाहकार नियुक्ति गरेका छन्। कारण किनभने पैसा, भ्रष्टाचारको पैसा अस्ट्रेलिया लुकाउनका लागि, अरू केही पनि होइन। यो किसिमको अवस्था छ यो देशमा। आज तपाईँ जानुहोस् त, प्रधानमन्त्रीको सल्लाहकार एकजना छन्, मैले नाम भनिनँ, तपाईँ आफै पत्ता लगाउनुहोस्। अस्ट्रेलियामा सडकमा सरसफाइ गर्ने मान्छे अहिले प्रधानमन्त्रीको सल्लाहकार छ। के का लागि गरिएको भने नेपालबाट गरेको कालो धन, भ्रष्टाचारको धन नेपालमा लुकायो भने त अब राम्रो हुँदैन, यसलाई अस्ट्रेलिया लगेर राख्नु पर्यो भन्यो। हिजो अस्ट्रेलिया सरकारले भर्खरै एउटा तपाईँको वेबसाइटमा आफ्नो घर जग्गा कारोबार सार्वजनिक गर्दा 8 अर्ब रुपैयाँमा नेपालीहरूले घर जग्गा अस्ट्रेलियामा किनेछन्। नेपालीले त्यहाँ अस्ट्रेलियामा काम गर्न गएका मान्छे होइनन्, काम गर्न गएका मान्छे त त्यहाँबाट काम गरून्, पैसा कमाउन्, त्यो समस्या होइन। तर को भने जो त्यहाँ काम नगरेका नेपालीहरू। यसरी आज देश भ्रष्टाचारमा लिप्त छ। अब भ्रष्टाचारीलाई कारवाही हुन्छ? यदि एनसेलमा त्यतिखेर कारवाही भइदिएको भए अहिले एनसेलले कर छल्न सक्थ्यो? यदि अस्तिको सुनकाण्डमा कारवाही भइदिए भए अहिले सुन ल्याउन सक्थे? किनभने यो त के छ भने समिति बनाउने, समितिमा नियुक्ति दिने, झन् उल्टो पैसा खर्च गर्ने। अहिले एनसेलको समिति टङ्कमणि दङ्गालजीलाई बनाएको छ, जो एनसेलको मतियार हुन्। हिजो एनसेलको भ्रष्टाचार लुकाउनका लागि उहाँले खेलेको भूमिका नेपाली जनतालाई थाहा छ, तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख। यो त कस्तो भयो भने दुधको साँचे बिरालो। यसरी देश अल्पत्व अवस्थामा छ। अब हामीले चाहिँ अहिले गर्नुपर्ने अवस्था के छ भने भाषणबाजी मात्र गर्ने हो, यही व्यवस्था ठिक छ भन्यो भने अहिले हामी चुनाव जितिहाल्छौँ, गाह्रो छैन, सङ्घर्ष गर्नु पर्दैन, केही गर्नु पर्दैन, आराम छ त। तर मुलुक बन्दैन, मुलुक सही बाटोमा अगाडि बढ्दैन भन्ने कुरा स्पष्ट छ। त्यो भएको हुनाले देशमा अहिले म चाहिँ के मागिराखेको छु भने अस्ति वीरगन्जको चिनी मिलमा म गएको थिएँ। चिनी मिलमा त्यहाँ भएका ट्रकहरूलाई देखेर आँखाबाट आँसु आयो। राजा महेन्द्रलाई यिनीहरूले सामान्ती भन्थे। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन नपाएको झोकमा, माधव नेपाल प्रधानमन्त्री हुन नपाएको झोकमा, केपी ओली प्रधानमन्त्री हुन नपाएको झोकमा यिनीहरूले तपाईँको राजा महेन्द्रलाई सामान्ती देखे। तर तिनै सामान्ती राजाले यो देशमा 44वटा उद्योग खोले। आज वीरगञ्ज चिनी मिल, हेटौडा टेक्सटाइल कहाँ छ? आज हामीलाई त्यो चाहिएको छ। यो खरो प्रश्न हो यो नेताहरूलाई। आज केही गरिदिनु पर्दैन तपाईँले। आज के गरिदिनुहोस् भने विश्व एसियाको सबभन्दा ठुलो कागज कारखाना भृकुटी कागज कारखाना हामीलाई चाहियो। हामीलाई वीरगञ्ज चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, राजनीतिक दलका पार्टीका कार्यकर्ता खोलेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे। आज मुगल बादशाहको गुलाम हुन्थ्यो यो देश। आज त्यो इतिहासलाई सम्झिँदैनन्। के गर्छन् पहिला पहिला प्रायः जसो धेरैले मैले देखाएको छु, विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन् फेरि। जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुन सक्छ? जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्यमन्त्रीहरूलाई जिताएर पठाउँछन् फेरि चुनावमा। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँलाई? जनता हेर्नुहोस्, कसले भोट हाल्न पाउँदैन, ल सम्झिनुहोस् त। झन्डै 70 लाख युवाहरू विदेशमा छन् जसले भोटै हाल्न पाउँदैन। झन्डै 4 देखि 5 लाख तपाईँको सुरक्षाकर्मी छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। झन्डै 1 लाख 1.5 लाखभन्दा बढी तपाईँको सरकारी कर्मचारी सबै गरेर यताउति गरेर संस्थान गरेर छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। अब हेर्नुहोस्, एकजना मान्छे सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको छ भने उसले सोलुखुम्बुमा काठमाडौँबाट भोट हाल्न पाउँदैन। जस्तो हुम्लाको मान्छे नेपालगञ्ज आएको छ भने नेपालगञ्जबाट हाम्रो पार्टीको बागमती प्रदेश अध्यक्ष आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भोट किन हाल्न पाउँदैनन्? अनि तपाईँले भन्नुहुन्छ यही व्यवस्थामा चुनाव जितेर देखाऊ भन्छ, के गरेर तपाईँ जितेर देखाउनुहुन्छ? ल हेर्नु त, 4 लाख सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन्, सरकारी कर्मचारीले भोट हाल्न पाउँदैनन्। अनि एउटा युवा, हुम्लाको युवा नेपालगञ्ज झरेको छ, नेपालगञ्जबाट हुम्ला जानको लागि 20,000 खर्च हुन्छ। अनि 20,000 तिरेर ऊ हुम्ला भोट हाल्न जान पाउँछ? जान पाउँदैन। अनि तपाईँको आएर युवाले 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, अनि आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हुन्छ। अनि त्यो चुनावले जितेर आउँछ। अनि बहुमत ल्याएर के हुने हो? म केही साथीहरूलाई आज भन्न चाहन्छु, आउने 84मा ल हामीले बहुमत ल्याएर के हुने हो? बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले। 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ। अनि यसलाई गणतन्त्र भन्छ। के हुने हो भने यहाँ सिट बढाएर केही हुनेवाला छैन। यदि कसैले संसदको सिट बढाएर सब चिज हुन्छ भने त्यसले जनतालाई मूर्ख बनाइरहेको छ। यो कुरा स्पष्ट बुझ्नुपर्छ। अब चुनावबाट हुने परिवर्तन परिवर्तन हुँदैन। अब सडक आन्दोलनको आवश्यकता छ। यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाउबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। के बन्नेवाला छ? अदालतमा जानुहोस् ल पक्रेर, अदालतमा न्यायाधीश यिनीहरूको हुन्छ। आज प्रहरीमा जानुहोस् त, हेर्नुहोस् त, एकजना व्यापारीलाई लगेर बालुवाटार काण्डमा थुन्न सक्ने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाललाई म्याउँ गरेर आउँछ। अनि यो प्रहरीको विश्वास हुन्छ? अनि यसरी विश्वास हुन्छ? अबको सङ्घर्ष सडक आन्दोलन, मैले स्पष्ट भनेको छु, स्पष्ट हो। अबको आन्दोलन सडकबाट मात्र यिनीहरूलाई पछार्न सकियो भने देशको उभगति लाग्छ। होइन, अहिले 20 सिट दिएका छन्, 15 सिट दिएका छन्, ए साथी हो काटकुट्ट गरेर 50 सिट दिए पनि के हुने हो? 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 88 सिट ल्याएको काङ्ग्रेस सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेको छ। भोलि 84मा 12 सिट ल्याएको मान्छेले तपाईँको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यो भएको हुनाले यो व्यवस्था खराब छ। त्यो भएको हुनाले सिर्फ त्यो चुनावका लागि अहिले हामीलाई जनताले भोट दिएको छ त गरौँ न आफ्नो काम। जनताले हामीलाई चुनावमा जिताएर पठाएको छ, 84 साल किन कुर्ने, अहिले काम गरौँ न, केही गर्न पर्दैन नि। आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ, जाउँ न। खै त जुम्ला एयरपोर्ट 2051 वर्षदेखि जुम्लाको एयरपोर्ट बनाएको थिएन। माओवादीको सरकारको पालामै माओवादीकै मन्त्रीलाई घोग्रे ठ्याक लगाएर हामीले काम गरेनौँ, गऱ्यौँ त। त्यो कुराहरू गर्न पर्यो। अब कस्तो हुन थाल्यो भने सिर्फ चुनाव जित्नका लागि, सिर्फ मतदानका लागि मात्रै हामीले चुनाव प्रचार गऱ्यौँ भने देशको उभगति लाग्दैन। के हुने हो फरक? आज म ज्ञानेन्द्र शाही सांसद छु, भोलि नवराजी सांसद हुने, केही फरक पर्छ? आज नवराजी हुनुहुन्न, भोलि अर्को हुन्छ, केही फरक पर्छ? सांसदको सिट ल्याएर के गर्ने? किन हामीले तपाईँको दुई तिहाई ल्याएको होइन? यहाँभन्दा अगाडि नेकपाको सरकारले फुटेर चकनाचुर भएन। संसदीय अभ्यासले सबभन्दा ठुलो सिट ल्याउने भनेको दुई तिहाई हो, बहुमत हो। बहुमत ल्याएको होइन। केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा हुँदाखेरि बहुमत ल्याएको होइन। देश सबभन्दा बढी कङ्गाल त्यतिखेर भएन। अनि बहुमत ल्याएर के हुने हो? ल अहिले तपाईँको फेरि साथीहरूले के भन्नु होला भनेपछि ओहो चुनाव के परिवर्तन हुन्छ त? सिर्फ व्यक्ति परिवर्तन होलान्, सिट परिवर्तन होला, तर देशको आमूल जनताको भविष्य परिवर्तन हुँदैन। त्यो भएको हुनाले अबको सङ्घर्ष भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट यिनीहरूलाई प्रकाश नगरिकन, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। यो कुरा तपाईँले ढुक्कका साथ राख्नुपर्छ। तयारी गर्न पर्यो, तयारी गर्न पर्यो। जो जसले तयारी गर्नु भएको छैन तयारी गर्न पर्यो, तयारीका साथ अगाडि बढ्न पर्यो र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लडाउने। अब कसरी गर्नुहुन्छ तपाईँले भन्नु होला, फेरि कसरी गर्ने तरिका छ। अहिले हामीले प्रदेश मात्रै खारेज गर्न सक्यौँ भने, प्रदेश मात्रै यदि हामीले खारेज गर्न सक्यौँ भने हाम्रो वार्षिक 1.5 खर्बदेखि 2 खर्ब रुपियाँ बच्छ। 1.5 खर्बदेखि 2 खर्ब रुपियाँमा हामीले हस्पिटल, कर्मचारीको तलब दोब्बर गर्न सक्छौँ, हस्पिटल बनाउन सक्छौँ, सडक बनाउन सक्छौँ। यो प्रदेशका नाममा गएको पैसा हामी विकास खर्च गर्न सक्छौँ, यसले विकास गर्छ। अब प्रदेश मान्ने रे अनि हामी नयाँ हो भनेर हुन्छ।
अनि विश्वभरि आज तपाईँको 74% क्रिस्चियन भएको देश चाहिँ क्रिस्चियन राष्ट्र हुने, 81% हिन्दू भएको देश हिन्दू राष्ट्र नहुने, हुने कि नहुने? अनि आज राईले आफ्नो पहिचान खोज्ने, ठकुरीले आफ्नो पहिचान खोज्ने, मगरले आफ्नो पहिचान खोज्ने, नेवारले आफ्नो पहिचान खोज्ने, विभिन्न जात जातिले आफ्नो पहिचान खोज्दाखेरि यो देशको पहिचान चाहियो कि चाहिएन? यो देशको पहिचान हिन्दू राष्ट्र हो। हामीले यो पहिचानको विरुद्धमा अहिले आन्दोलन, अब पहिचान माग्ने बेला भयो। मैले अहिले पनि याद दिलाएँ, कतिपय साथीहरूलाई थाहा छ कि छैन, अब हाम्रा नेताजीहरूलाई त थाहा होला। 2064 सालमा चुनाव जितिसकेपछि प्रथम पहिलो संविधान सभाको चुनाव भएपछि नेताहरूलाई गाउँ गाउँमा पठाइएको थियो। गाउँ गाउँमा पठाइएर के गर्यो भने, नेतालाई गाउँ गाउँमा पठाएर के गरियो, तीनवटा कुरामा चाहिँ सुझाव संलग्न गरेर आऊ भनियो। एउटा धर्मनिरपेक्षताका बारेमा, एउटा राजा र राज संस्था र गणतन्त्रको बारेमा, एउटा प्रदेश र सङ्घीयताको बारेमा, प्रदेश चाहिन्छ कि नै भनेर नेताहरूलाई गाउँ गाउँमा त्यतिखेरका संविधान सभाका सदस्यलाई पठाइयो। संविधान सभाका सदस्यहरू गाउँ गाउँमा जानुभयो। मेरो गाउँमा चाहिँ नरेश भण्डारी आउनुभएको थियो, जुम्लाबाट त्यतिखेर चुनाव जित्नु भएको थियो नरेश भण्डारीले। आउँदाखेरि म कहाँ पनि सोध्नु भएको थियो उहाँले, तीनवटा कोलम दिएको थियो, प्रदेश चाहिन्छ कि नै भन्दा हामीले प्रदेश चाहिँदैनमा टिक लगाएका थियौँ। हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ भन्दा हामीले हिन्दू राष्ट्रमा टिक लगाएका थियौँ। राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, यो किसिमको राष्ट्रपति चाहिन्छ भन्दा हामीले राज संस्थामा टिक लगाएका थियौँ। त्यो सुझाव ल्याइसकेपछि संसदमा ल्याएपछि जनताको सुझाव हो नि त, ल्याएपछि संसदमा त पोको खोल्नु पर्यो नि त। पोको खोलेर भित्र जनमत जे छ त्यही अनुसार निर्णय गर्ने भनेर जनतालाई झुक्क्याए। अनि यिनीहरूले 601 जना मध्ये पनि अधिकांश के थियो भने लाटागाडा थिए त्यतिखेर सांसद। कतिपय सांसद हेर्नु न चौरमा निदाएर बस्थे, कसैलाई आफ्नो अक्षर पनि लेख्न आउँदैन थियो। किनभने त्यतिखेर एउटा थेगो हो, मेरी भाषा कि कसको एउटा थेगो, मेरी भाषा होइन जिरे खुर्सानीको एउटा थेगो, कलाकार आदरणीय दाइ एकजना हुनुहुन्थ्यो, बडा चर्चित थियो। पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, समानुपातिक परेका 601 मध्ये जनताबाट निर्वाचन पनि होइन, अधिकांशलाई त कस्तासम्म समाचार आउँथ्यो भने सांसद भएको थाहा पनि थिएन रे। म कहाँ एक ठाउँमा के यसो न भाँडा माझ्दै थिएँ, कहाँ पार्टीले समानुपातिक सांसद बनाइहालेछ भनेर आएका न्युज पनि थिए। अधिकांशमा माफिया सांसद बनाइयो।